नमस्कार सम्पूर्णमा। बोल्न सक्ने अवस्था छैन, पाप विह्वल भएको अवस्था छ। ती निर्दोष विद्यार्थी देशको लागि केही गर्छु, केही परिवर्तन गर्छु भनेर होमिएका थिए। गोली ठोक, सिधै गोली ठोक भनेर आदेश कसले दियो? त गोली ठोक भनेर आदेश दिनेलाई पनि सिधै शिरमा गोली ठोक्नुपर्छ र त्यसको सन्तानलाई पनि त्यसै गरी मार्नुपर्छ। नेपालीहरूको महान चाड दसैँको मुखमा आएर आफ्नो सन्तान गुमाउँदा, ती निर्दोष सन्तान गुमाउँदा आमा बाबालाई कस्तो भएको होला? कस्तो देशमा जन्म लिन पुगेछ। आज म नेपालको हो, म नेपाली हुँ भन्न पनि धिक्कार लागिरहेछ। म सबै नेताहरूलाई सम्मान गर्थेँ योभन्दा अगाडि, अब मलाई कुनै नेतामा विश्वास छैन। आन्दोलन शान्तिपूर्ण तरिकाले गर्न सकिन्छ। आन्दोलन चर्किँदै गएपछि गोली ठोक्ने आदेश दिने हो कि वार्तामा बोलाएर समस्याको समाधान गर्ने हो? नालायक सरकार। हामी त कति दुःख पीडा सहेर, सरकारको अत्याचार सहेर बसिरहेका छौँ। अबका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू कुनैलाई पनि भोट नदिनुहोस्। किन दिनुहुन्छ भोट? तपाईँले भोट दिएर सत्तामा कुर्सीमा बसेकाहरूले आज तपाईँको सन्तानको निर्ममतापूर्वक हत्या गरिरहेको छ। जो मरे पनि एउटा आमाको कोख त रित्तियो नि। पनि कहाँ हानेको छ? छातीमा हानेको छ, शिरमा हानेको छ, कमसेकम खुट्टामा मात्रै हान्न दिएको भए पनि खुट्टा गुमाएर पनि बाँच्न त सक्थ्यो नि। डराउने, धम्काउने, तर्साउने आफ्नो ठाउँमा छ, तर गोलीले हानेर मार्ने आदेश कसले दियो? लोकतन्त्रमा जनता मार्न पाइन्छ, विद्यार्थी मार्न पाइन्छ। अब 84मा आइजो, भोट माग्नलाई आइजो, तँलाई कसले जिताउँदो रहेछ? सरकार कसले जिताउँदो रहेछ? खबरदार, कसैले कसैलाई भोट नदिनु होला, बरु सिरेक ओढेर घरमा सुत्नु होला। यो दिन देख्नलाई भोट हालेर जिताएको होइन। भगवान, रातभरि सुत्न सकेको छैन, दिमागले काम गरेको छैन। हामी रोएर केही हुँदैन, तैपनि मन सम्हाल्न सकेन आज। म पनि एउटा आमा हुँ, कति आमाको कोख रित्यो आज। 11 बाट पढ्दै गरेका कति सपना देखेका थिए होला ती सन्तानले, ती सन्तानका बाबुआमाले डाक्टर बनाउँछु, पाइलट बनाउँछु भनेर आफूले खाइ नखाइ हुर्काएका सन्तानलाई आज सरकारले सिधै गोली हानेर मार्यो। तिमीलाई लाज लागेन सरकार? कुन मुखले कुर्सीमा बस्दैछौ तिमी? धिक्कार छ तिमीलाई। त्यही कारणले तिम्रो सन्तान नभएको रहेछ। पाप त अवश्य पनि लाग्छ नि सरकार। एक दिन वार्तामा बोलाएर रोक्ने प्रयास गरेका छैनौ, कुन कुनामा लुकेर बसेका छौ? ती ठुला बडा बनाउँदा नेताको घरमा गएर आगो लगाइदिनुहोस्, सबैजनाले त्यहाँ गएर आगो लगाइदिनुहोस्। अन्त हत्या हिंसा गर्ने होइन, मान्छेलाई त्यो गोली हानेछ निर्दोष विद्यार्थीलाई, त्यही केपी ओलीलाई गएर गोली हाने हुन्छ नि बरु, किन हान्ने निर्दोष विद्यार्थी?